गर्ने हो। र मलाई चाहिँ पछिल्लो समय म आज कमेडियन भन्ने बिर्सिन लागिसकेँ। यस्तो यस्तो रोल आएको छ। पहिले कार्की साइलाको कुरा गरेँ, मलाई अजितजीले स्क्रिप्ट दिँदाखेरि मैले पढेँ, यस्तो भास लाग्यो। अब मलाई यस्तो अब त्यो छिन्ताङ घटनाको धेरै कुराहरू पनि छ, एउटा भरियालाई पार्ने प्रभाव, त्यो घटनाले पारेको प्रभाव पनि छ त्यसमा, एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जितु नेपाल होइन, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि
कलाकार जितु नेपाल फेरि एकपटक हिरो बन्दैछन्। उनी नयाँ फिल्म कार्की साइलामा हिरोको रूपमा अनुबन्धित भएका हुन्। उनलाई साथ दिँदैछिन् अभिनेत्री वर्षा शिवाकोटीले। सोही फिल्मको आज काठमाडौँ स्थित कोटेश्वर महादेव स्थान मन्दिरमा भव्य शुभ मुहुर्त गरिएको छ। गत वर्ष छक्का पन्जा 5 हिट भएपछि वर्षाको व्यस्तता बढ्दो छ। अघिल्लो वर्ष छक्का पन्जा टिमका दीपकको हिरोइन बनेकी वर्षा यो वर्ष जितु नेपालको हिरोइन बन्दैछिन्। यता जितु नेपालका सोलो फिल्म व्यावसायिक रूपमा खासै सफल हुन भने सकेका छैनन्, तर अभिनय कौशलको मामिलामा उनको चर्चा भने राम्रै हुने गर्छ। व्यावसायिक रूपमा उनको फिल्मले मनज्ञ व्यापार गर्न नसके पनि उनी कम व्यस्त भने छैनन्। एकपछि अर्को फिल्ममा आबद्ध भइरहेकै छन्। फरक फरक भूमिकामा देखिँदै आएका जितु यस फिल्ममा एक भरियाको भूमिकामा देखिने बताइएको छ। एक कलाकारको रूपमा फरक फरक भूमिका गर्नु जितुको फिल्मी करियरलाई फाइदै हुने देखिन्छ। ग्रामीण जीवनको कथा भन्ने यो फिल्मलाई राजेन्द्र बस्नेतले निर्देशन गर्नेछन् भने निर्मातामा बालकुमार राई छन्। त्यस्तै कार्यकारी निर्मातामा राजु श्रेष्ठ छन् भने कर्णबहादुर फिल्म्सको ब्यानरमा फिल्म निर्माण हुनेछ। फिल्मको प्रस्तुतकर्ता भने कृष्ण भगत चामलिङ हुन्। फिल्मको कथा डम्बर बहादुर राईको रहनेछ भने फिल्ममा छायाङ्कन पनि उनैको रहनेछ। फिल्ममा राजु किराँतीको द्वन्द्व, बाबुल गिरीको सङ्गीत, कमल राईको नृत्य, जीवननाथ गौतमको मुख्य सहायक निर्देशन र अजित लामिछानेको पटकथा तथा संवाद रहनेछ। यो फिल्मलाई पूर्वमा छायाङ्कन गरिने बताइएको छ।
उहाँले भने जस्तो अब धेरै हाम्रो प्रोग्रामहरूमा त भेट भइरहन्थ्यो, गफ गाफ भइरहन्थ्यो, तर अब जुरेको थिएन। फाइनली कार्की साइलाले यो मौका जुराइदिएको छ, सो एकदमै खुसी छु म पनि।
ओके, यता प्रड्युसर साहबलाई जन्मदिनको शुभकामना। अनि कस्तो लागिरहेछ माहौल, अनि अब कार्की साइलाको बारेमा के भन्नुहुन्छ त?
सबैभन्दा त अब मैले यो कार्की साइला फिल्म बनाउँदा जितु नेपाल र वर्षा शिवकोटी लिनु नै ठुलो कुरा हो, त्यो म भाग्य मान्छु। यो एउटा भुइँ मान्छेको कथा हो, जो एउटा गरिबीबाट कसरी उसको गरिबी जिन्दगी बित्यो भन्ने एउटा कथा यस कार्की साइला उसमा छ। पछाडि यो तपाईँहरूले हलमा गएर हेर्न सक्नुहुन्छ।
चलचित्रमा कल्पनामा यथार्थता त हुन्छ, तर यो त यथार्थ पात्रमा खेल्नुपर्छ। यसलाई चाहिँ यथार्थ पात्रमा आफूलाई चाहिँ ढालेर खेल्दाखेरि चाहिँ कस्तो हुन्छ?
अब एकदम टिपिकल गाउँमा छिन्ताङमा चाहिँ रहनुभएका कार्की साइलाज्यूको जीवनमा आधारित अलिकति मात्रै त्यसबाट लिएको अघि हाम्रो यहाँ आदरणीय सरहरूले भन्दाखेरि पनि उहाँ एकदमै रमाइलो मान्छे, भारी बोके तापनि गाउँका सबैका सामान ल्याइदिने, एकदम रमाइलो, कहिल्यै दुखी नहुने यस्तो खालको पात्र हुनुहुन्थ्यो भनेर भन्नुभयो। मैले त्यहाँभन्दा अरू बुझेको छैन। र अहिले मैले अब यो मुहुर्तै भएर अब सुटिङमा जाने, फ्लोरमा जाने भनेपछि अहिले वर्षाजी र म नि गफ गऱ्यौँ, अब त्यो गेटअपहरू के गर्ने भन्ने कुरा आइरहेको छ। अब सकभर एउटा एज अ कलाकारले डाइरेक्टरले भनेअनुसार, लेखकले लेखेअनुसारको एउटा भूमिकामा प्रस्तुत हुने हो। अब हामीलाई कुन गेटअप दिएर तपाईँले यो फ्लेभरमा, यो फ्लोमा चाहिँ तपाईँले डायलग बोल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँले भन्ने हो। उहाँले भनेअनुसार, किनभने निर्देशक भनेको निर्देशन गर्ने हो, त्यस कारणले यो सिनेमा बन्छ। त्यस कारणले उहाँको निर्देशन अनुसार, लेखकले लेखेको भाव अनुसार र त्यहाँ भएका पात्र अनुसार हामीले आफूलाई ढालेर गर्ने हो। र मलाई चाहिँ पछिल्लो समय म आज कमेडियन भन्ने बिर्सिन लागिसकेँ। यस्तो यस्तो रोल आएको छ। पहिले कार्की साइलाको कुरा गरेँ, मलाई अजितजीले स्क्रिप्ट दिँदाखेरि मैले पढेँ, यस्तो भास लाग्यो। अब मलाई यस्तो अब त्यो छिन्ताङ घटनाको धेरै कुराहरू पनि छ, एउटा भरियालाई पार्ने प्रभाव, त्यो घटनाले पारेको प्रभाव पनि छ त्यसमा, एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जितु नेपाल होइन, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि पछि अलिकति कमेडी टचअप पनि दिउँ न अगाडि चाहिँ मान्छेहरूलाई भन्ने कुरा गरेँ मैले। अनि अजितजीले मिलाउनु भयो। मलाई एकदम च्यालेन्ज छ यो, अब मलाई यस्तो रोल आइरहेको छ, तर मलाई खुसी पनि लाग्छ। मैले भर्खरै कारसङमा पनि अलिक फरक खालको भूमिका खेलेँ। अब यो पनि मलाई जहाँसम्म लाग्छ, म अरूभन्दा पनि कार्की साइलाले भोलि व्यापार के गर्ला, त्यो त्यतिखेरको समय परिस्थिति र फिल्मको बनेपछि त्यसले बताउँछ। तर हेर्दाखेरि तपाईँहरू सबैले आज मिडियाकर्मीले दर्शकले ए रोलमा न्याय गरेछ है भन्ने भइदियो भने मेरो सबभन्दा सफलता त्यही नै हुन्छ।
ओके दाइ, अब अहिले साइला काइलाहरू त हराउँदै गएको छ नि, सकेसम्म जेठा हुन्छ कि कान्छो हुन्छ नि त होइन? तपाईँलाई चाहिँ जेठो माइलो साइलो यो काउन्टिङ हुन्छ नि, कतिसम्म आउँछ?
ल म 6जना दाजुभाइ, मेरो 6जना 5जना दाइ र एउटा दिदीपछिको म कान्छो छोरा हुँ। मेरैमा जेठो माइलो साइलो काइलो ठाइलो दाइपछि म हो दिदीपछि, त्यहाँदेखि मलाई त सबै आउँछ,
हजुर, सबै आउँछ। वर्षाजीलाई?
त्यही नै हो, म त एक मात्र छोरी हो, कान्छी हो म सधैँ, तर जस आउँछ।
हजुर,
हजुर Copy paste.
Same copy.
Okay. तपाईँलाई
2036 सालको एउटा इन्सिडेन्ट छ नि, जुन छिन्ताङ घटना, छिन्ताङ घटनाले त्यो कार्की साइलाको जीवनमा पार्ने प्रभावको बारेमा त तपाईँले भन्नुभयो, तर त्यो जुन 6 जना हत्या भएको प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो अरे हामीले सुनेअनुसार, त्यो ठ्याक्कै त्यो इन्सिडेन्ट चाहिँ जोडिन्छ कि जोडिँदैन कथामा?
अलिकति आउँछ। अजितजी लेखकले उहाँ गएरै बुझेर सबै घटनाक्रम बुझेर मिल्न सक्ने त्यहाँ आउन सक्ने घटनाक्रम चाहिँ राख्नु भएको छ अलिकति।
त्यो पञ्चायतकालीन समयमा हुन त इतिहाससँग जोडिन्छ, यथार्थ पात्रसँग जोडिन्छ भएकोले धेरै घटना त सबैलाई थाहा भइसकेको, किनभने यथार्थ भएपछि धेरै कुरा आइसक्छ अगाडि नै। त्यो घटनापछि उसलाई गरेको, त्यो पञ्चायतकालीन व्यवस्थाले उसलाई गरेको प्रभाव त एउटा पाटो हो, तर उसले आफूले भोगेको जुन साइकोलोजिकल हुन्छ नि, त्यो पाटोमा चाहिँ कति डुब्न सकिन्छ एक। दोस्रो कुरा, त्यो त भुइँ मान्छेको कथा हो, भरियाको कथा हो, त्यो यो बेला अहिले त सबै चिज अहिले प्रविधि र विकासले विस्थापित गरिसकेको त्यो चिज त एकादेशको कथा जस्तो, एकादेशको कथा जस्तो भइसक्यो अहिलेका युवाहरूका लागि, अहिलेका जेनेरेसनका लागि। अब दर्शकले कतिको स्वीकार्छन् त्यो कुराहरूलाई चाहिँ, एकादेशको कथा जस्तोलाई कति रुचाउँछन्?
अब त्यो भनेर फेरि अब टोटल त्यही घटनासँग मात्रै आधारित नहोला मलाई जहाँसम्म लाग्छ होइन। त्यो त एउटा त्यो बेलाको भएको हुनाले, त्यो बेलाको पात्र भएको हुनाले छुवाइएको मात्रै जस्तो लाग्छ। समग्र त अब फिल्म त फेरि अलिकति मनोरञ्जन पनि चाहियो, यथार्थपरक पनि चाहियो। सिनेमा हो, सिनेमामा अलिकति त्यस्तै खालका गतिविधिहरू पनि हुनुपर्छ। त्यस कारणले अब त्यसले अलिकति मान्छेलाई त्यो घटनाक्रमलाई अलिकति च्वास्स, ए यस्तो भएर चाहिँ छिन्ताङ घटना भन्थे मान्छेले, जस्तो हामीले त पढ्यौँ तर नपढेका मान्छेहरूलाई चाहिँ ए त्यहाँ त्यस्तो भएको रहेछ त्यतिखेर भन्ने अलिकति केही जानकारी दिएला। अब यस विषयमा लेखकजीले बढी उ गर्नुहुन्छ।
त्यसमा चाहिँ त्यही त्यो घटनासँग अहिलेको जेनेरेसनलाई टच गराउनलाई र अहिलेको जेनेरेसनलाई तान्नको लागि चाहिँ शैली जोडिनु भयो होइन?
त्यो भन्दा पनि अब
साइली बिना त साइलो सफलै हुँदैन नि।
त्यही नै हो।
अब अहिले साइलीलाई अलिक घामले के अरे अलिक सताइरहेको जस्तो छ, अलिकति केही मायाको कुरा गरेर यो घामको रातलाई अलिक हटाइदिने हो कि जस्तो
यसो त साइलीलाई साइला कस्तो लागिरहेछ त सुनौँ न त, साइलासँगको जोडीको कुरा गरौँ होइन।
होइन, अब एज एन एक्टर मलाई एकदमै उहाँले अघि भन्नुभयो म वर्षाजीको फ्यान भनेर, म चाहिँ फेरि एज एन एक्टर उहाँको एकदमै ठुलो फ्यान हो। So त्यसले गर्दाखेरि एकजना एकदमै राम्रो काम गर्ने कलाकारसँग काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो।
Thank you.
हामीले पनि धेरै सिक्ने मौका पाइन्छ होइन। विगतका केही चलचित्रहरूमा पनि काम गर्दै जाँदाखेरि मैले चाहिँ धेरै जसो फेरि एकदमै नयाँ नयाँ टिमहरूसँग काम गरिरहेको हुन्छु, धेरै नयाँ एक्टरहरूसँग पनि काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि कति सिक्ने मौका पनि छ, सिकाउने मौका पनि छ र यहाँबाट चाहिँ एकदम धेरै सिक्ने अपेक्षा मैले राखिरहेको छु। सो म एकदमै एक्साइटेड छु एज एन पेयरमा चाहिँ उहाँसँग।